बढा बढाइ गर्छ भनेर लगानी गर्ने आम लगानीकर्ताको पुँजी फस्ने खतरा चाहिँ बढेर जान्छ। कम्पनीको त्यो स्ट्रेन्थ नै छैन, तर अस्वाभाविक रूपमा त्यसको बढिरहेछ। जसरी चाहिँ बुलिस ट्रेन्डमा यो सेयर मार्केट बढिरहेछ, त्यसका प्रति म गम्भीर भएर म जुन लगानीकर्ताहरूलाई पनि हेर्न म चाहिँ अनुरोध गर्न चाहन्छु। इन्साइडर ट्रेडिङ, अरू खाले म्यानिपुलेसन नेप्सेमा चाहिँ हुने अवस्थाहरूलाई चाहिँ पुरै रोक्नुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म मौद्रिक नीतिको सवाल छ, मौद्रिक नीतिको कुरा गर्दा यो कहिले अत्यन्त लचक, चाहिने भन्दा ज्यादा लचक हुने र कहिले चाहिने भन्दा बढी टाइट हुने, कसिलो हुने, यो समस्याबाट हाम्रो मोनेटरी पोलिसी प्रभावित छ, जसले गर्दाखेरि अर्थतन्त्रमा अप्स एन्ड डाउन जुन मोनिटरी पोलिसी मौद्रिक नीतिले प्रभाव पार्ने तहसम्म समस्याहरू बेला बखत देखिँदै आएको छ। यो पछिल्लो समयमा पनि धेरै खुकुलो मौद्रिक नीति ल्याउँदाखेरि अत्याधिक कर्जा प्रवाह भयो। अत्याधिक कर्जा प्रवाह हुँदाखेरि त्यो सही ढङ्गबाट परिणाम आउने क्षेत्रमा त्यो खर्च भएन, जसको कारणले अहिले धेरै ऋणीहरूले ऋण फिर्ता गर्न नसकेको अवस्था हो। धेरै कर्जा प्रवाह हो। त्यसपछि त्यसलाई फेरि करेक्सन गर्नको लागि अत्यन्त कसिलो मौद्रिक नीति ल्याइयो। त्यसले गर्दा फेरि त्यो रिपेमेन्टमा थप समस्या आयो। त्यसकारण मौद्रिक नीति सञ्चालन गर्दा अत्यन्त सन्तुलित भएर सञ्चालन गरेन भनेदेखि तात्कालिक रूपमा त्यसबाट हामी कहिले एकदम उत्साहित हुन सक्छौँ, कहिले निरुत्साहित हुन सक्छौँ, तर लङ टर्ममा त्यसले चाहिँ फाइदा गर्दैन। यद्यपि यो विषय राष्ट्र बैङ्कको विषय हो, मूलत स्वतन्त्र रूपमा काम गर्न दिएको नै अवस्था हो। सामान्यतया कति अर्थ मन्त्रालयबाट कुरा सुन्ने या नसुन्ने भन्ने विषय फेरि त्यो राष्ट्र बैङ्कको गभर्नरमा र त्यो बोर्डमा निर्भर गर्छ। कहिले सुनेको अवस्था हुन्छ, कहिले नसुनेको अवस्था हुन्छ। म अर्थमन्त्री हुँदाखेरि धेरै प्रयासपछि मौद्रिक नीति पहिला धेरै टाइट गर्नुभयो, के अरे खुकुलो गर्नुभयो, फेरि पछि धेरै टाइट भयो। त्यसलाई अलिकति खुकुलो गरेर सन्तुलित गर्नुपर्छ भन्ने कुरा हामीले राखेपछि धेरै पछि अलिकति खुकुलो भएर अर्थतन्त्रले केही लय पक्रिन कोसिस गर्यो। सेयर मार्केट पनि 1800को ठाउँमा म हुँदामा करिब 2200सम्म त्यो पुगेको अवस्था हो। फेरि त्यो तलमाथि भइरहेको स्थिति थियो। अहिले जुन मौद्रिक नीति आएको छ, अवश्य पनि हाम्रो अर्थमन्त्री विष्णु पौडेलजीको उपस्थितिले सायद भन्छन् नि, अब ट्युनिङ मिलेको छ भन्छन् बजारमा, त्यसले सायद अहिले चाहिँ निकै यसमा खुकुलो गर्नु, यो अलि पहिल्यै खुकुलो गरे भए अर्थतन्त्रमा धेरै अलिकति। यद्यपि म यहाँ मौद्रिक नीतिमा आएका सबै कुरा चाहिँ सबै चाहिँ ठिक थिए म भनिरहेको छैन, त्यसमा कतिपय कुराहरू गर्नुपर्ने थियो, त्यो ठिक भएको छ। कतिपय कुरा अरू कुरा गर्नुपर्ने थियो, तर चाहिँ ती कुराहरू नआएर केही कुराहरू आएको छ। त्यसमा म धेरै चर्चा गर्न चाहन्न। कुनै बेला हामीले राष्ट्र बैङ्कका गभर्नरजीलाई यहाँ बोलाएर पनि हामी छलफल गरौँला, किनभने प्रत्यक्ष रूपमा उहाँसँग अझ प्रत्यक्ष रूपमा समग्रमा अर्थ मन्त्रालय र सरकारको सरोकारको विषय त हुँदै हो, तर पनि अझ माइन्युटली उहाँसँग छलफल हामी गर्न सक्छौँ। तर एक दुईटा कुरामा हामी गम्भीर हुनुपर्छ। त्यो के हो भने अहिले जसरी दुईटा कुराले अहिले चाहिँ यो उत्साह बढाएको छ। एउटा कुरा अब यो पछिल्लो समयमा नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार बनेको छ, त्यसले अवश्य अब चाहिँ यसले चाहिँ सरकारको स्थायित्व हुन्छ र ठिक ठाउँमा अर्थतन्त्र बढ्छ भन्ने कुराले आत्मविश्वास जगाएको छ एउटा भने, दोस्रो राष्ट्र बैङ्कले यो पछिल्लो समयमा थप खुकुलो गरेपछि त्यसले पनि मद्दत गरेको छ। त्यसले खास गरेर अहिले सेयर मार्केट चाहिँ निरन्तर माथि उठेर 2700 पुगेको अवस्था छ। तर मलाई के लाग्छ भने यसमा चाहिँ हामी कसस हुन जरुरी छ। यो हाम्रो जति पनि लिस्टेड कम्पनीहरू छ, त्यो कम्पनीको स्ट्रेन्थ अनुसार त्यसको बढ्या छ भन्दा त्यो अनुसार बढ्या छैन। यसको मतलब के हुन्छ? यसको मतलब के हुन्छ भने पछिल्लो समयमा जसले अब त्यो बढ्या बढै गर्छ भनेर लगानी गर्ने आम लगानीकर्ताको पुँजी फस्ने खतरा चाहिँ बढेर जान्छ। त्यो स्वाभाविक रूपमा जुन चाहिँ मोनिटरी पोलिसीले र जुन आत्मविश्वास समग्रमा यो सरकारको स्थायित्वको कारणले जुन उत्साह थपेको हदसम्म त्यसमा चाहिँ सकारात्मक रूपमा त्यो बढ्नु उपयुक्त हो। तर जुन कम्पनीको त्यो स्ट्रेन्थ नै छैन तर अस्वाभाविक रूपमा त्यसको बढिरहेछ, त्यसमा धेरै केही चलखेल गर्न सक्ने त्यसको चाहिँ इन्साइडर ट्रेडिङ पनि भन्छ, एउटा त्यहाँभित्रकै सूचनाहरू लिएर त्यसमा त हामीले छानबिन पनि सुरु गरेका छौँ। म अर्थमन्त्रीज्यूलाई यस बारेमा पनि ध्यान आकर्षण गर्न चाहन्छु कि त्यस हिसाबले आर्टिफिसियल नक्कली किसिमबाट त्यसको चाहिँ कम्पनीको स्ट्रेन्थ खासै केही पनि छैन, अत्यन्त कमजोर छ, तर त्यसको सेयर बढेर डबल भन्दा पनि बढी भइराखेको छ। त्यो भनेको के हो भने त्यो लगानीकर्ता जुन पछिल्लो समय त बढ्या बढ्यो भन्ने उसलाई थाहा पनि छैन, त्यो के अरे कम्पनीको केही स्ट्रेन्थ पनि थाहा छैन, बढ्या छ भनेपछि यसमा अझ लगानी गरौँ अझ बढ्ला फाइदा होला भनेर। अनि जसले चाहिँ रणनैतिक रूपमा त्यहाँ लगानी गरेको छ उसले ऐन मौकामा चाहिँ विथड्र गर्छ, अनि साधारण जुन लगानीकर्ताहरू छन् उनीहरू चाहिँ फस्छ। त्यस हुनाले अहिले जसरी चाहिँ बुलिस ट्रेन्डमा यो सेयर मार्केट बढिरहेछ त्यसका प्रति म गम्भीर भएर म जुन लगानीकर्ताहरूलाई पनि हेर्न म चाहिँ अनुरोध गर्न चाहन्छु, कुन कम्पनीको स्ट्रेन्थ के हो, त्यसमा चाहिँ थप लगानी गर्ने औचित्य छ, त्यो सस्टेन गर्छ, दिगो हुन्छ या हुँदैन, त्यसको आधारमा गरिएन भने जुन पहिलो समयमा धेरैले चाहिँ ठुलो लगानी गरेर पछिल्लो समय चाटाबाटाले त पहिला नै जुन बेला अब यहाँभन्दा जाँदैन भने स्वाटअप गरिहाले, अरूहरू चाहिँ फसे, त्यस्तो चाहिँ अवस्था नआओस्। त्यसकारण यसका प्रति अर्थ मन्त्रालयको राष्ट्र बैङ्कको पनि गम्भीर निगरानी हुनुपर्छ र त्यहाँ चाहिँ इन्साइडर ट्रेडिङ अरू खाले म्यानिपुलेसन नेप्सेमा चाहिँ हुने अवस्थाहरूलाई चाहिँ पुरै रोक्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि कुनै पनि कम्पनीको स्ट्रेन्थ बिना, आधार बिना त्यो बढ्ने भनेको त्यो चाहिँ क्र्यास गर्ने कुरा हो र लगानीकर्ताहरूको लगानी चाहिँ जोखिममा पर्ने कुरा हो। जसको स्ट्रेन्थ छ, स्ट्रेन्थ अनुसार त्यो लगानी बढ्दै गयो भने फेरि त्यसले थप त्यसलाई चाहिँ एक्सपान्सन गर्छ, अनिखेर चाहिँ त्यसले एउटा परिणाम दिन्छ। तर त्यसको चाहिँ एक्सपान्सन गर्ने कुनै आधार छैन, त्यसको स्ट्रेन्थ छैन, आधार छैन, त्यो बिना बढिरहेछ भने त्यसका प्रति चाहिँ हामी चाहिँ सचेत हुनुपर्छ र यसको चाहिँ नियमनकारी निकायहरू चाहिँ अत्यन्त केयरफुल हुनुपर्छ भन्ने मलाई लाग्छ। अब सँगसँगै यो चेक बाउन्सको विषय हुन्छ। जस्तो व्यवसायी, निर्माण व्यवसायीलाई चेक बाउन्स भयो भने तत्कालै त्यो कालो सूचीमा नपर्ने कुरा त्यो ठिक छ, तर निर्माण व्यवसायीले अरूलाई त्यस्तै चेक दिएको छ, त्यसको चाहिँ फेरि चाहिँ बाउन्स भने उसले चाहिँ के हुने, उसको चाहिँ के हुने, त्यसमा पनि यो चेक बाउन्सको विषयमा पनि एकरूपता, एउटालाई सुविधा अब त्यसले नै फेरि निर्माण व्यवसायीले अरूलाई चाहिँ चेक दिएको छ, त्यो बाउन्स भएको छ भने ऊ चाहिँ फेरि ऊ पनि कुनै व्यवसायीहरू होला अथवा केही होला, उसलाई चाहिँ हुने कुरा जस्ता कुराहरू मैले खालि एउटा उदाहरणको रूपमा यो चाहिँ भन्न खोजेको। त्यसकारण यस विषयमा पनि गम्भीरता होस् भन्ने मलाई लाग्छ। र मोनिटरी पोलिसीले एउटा स्थिर, कन्सिस्टेन्ट र समग्र अर्थतन्त्रलाई त्यसलाई चाहिँ मद्दत गर्ने, निजी क्षेत्रलाई चलायमान गराउने, तर चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ एउटा चाहिँ आर्टिफिसियल परिस्थिति सिर्जना नहुनेतर्फ पनि गम्भीर हुनुपर्छ मोनिटरी अथोरिटी भन्ने मलाई लाग्छ। र अर्को विषय जुन चाहिँ ब्याङ्क रेट र पोलिसी रेट राष्ट्र ब्याङ्कले चाहिँ घटाएको छ, तर त्यो के लेन्डिङ रेटमा रिफ्लेक्ट गरिरहेछ? छैन। र यसै चाहिँ ब्याङ्कमा तरलता छ भनेपछि जबसम्म हामीले चाहिँ ब्याङ्क रेट तलमाथि गर्ने कुरा, पोलिसी रेट तलमाथि गर्ने कुरा जुन राष्ट्र ब्याङ्कले गर्छ, त्यसलाई चाहिँ ब्याङ्कले जुन आम लगानीकर्तालाई या ऋणीहरूलाई चाहिँ ऋण दिन्छ, ब्याज दरमा त्यो रिफ्लेक्ट हुनु पर्यो। तपाईँले चाहिँ अहिले चाहिँ फेरि ब्याङ्क रेट र चाहिँ पोलिसी रेट घटाइएको छ, तर त्यो चाहिँ पोलिसी रेट र ब्याङ्क रेट चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ घटाउने, तर ब्याङ्कहरूले चाहिँ ऋण दिनेहरूलाई चाहिँ नघटाउने हो भने त त्यसको चाहिँ बेनिफिसियरी को मात्रै हुने भयो भने ब्याङ्क मात्रै हुने।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।